जुन देशमा शिक्षकको सम्मान हुँदैन त्यो देश खै कसरी सभ्य, चेतनशील र समृद्ध बन्ला? योग्यता, क्षमता, समर्पण सबै भरपूर हुँदाहुँदै पनि आफ्नो पेसाले सम्मानजनक जीवन नदिँदा शिक्षकहरू भित्रभित्रै अपमान, निराशा र मानसिक पीडासँग लडिरहेका छन्। समाजले शिक्षकसँग सधैँ आफूलाई चाहिने कुरा मात्रै माग्यो, तर शिक्षकलाई के चाहिन्छ भनेर कहिल्यै सोधेन। सम्माननीय सभामुख महोदय, अब शिक्षकलाई के चाहिन्छ तपाईँ हामी सोधौँ।
सम्माननीय सभामुख महोदय, जल तथा मौसम विज्ञान विभागको अनुसार सुदूरपश्चिम लगायत देशका विभिन्न भूभागमा 40 डिग्री सेल्सियसभन्दा बढी तापक्रमले गर्मी भइरहेको छ। गर्मी बढेसँगै लु लाग्नुका साथै नागरिकहरूको दैनिक जीवनयापनमा समेत निकै असर परिरहेको छ। यो सँगै वर्षायाम सुरु हुन थालिसकेकोले गर्दा डेङ्गु रोगको सङ्क्रमण समेत वृद्धि हुने भएकाले समयमै यसको रोकथामका उपायहरू अपनाउन सरकारले सम्बन्धित निकायलाई सक्रिय बनाउन अनुरोध गर्दछु। साथै सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा यही जेठको 10 गते साँझ पख घरबाट धारामा पानी ल्याउन गएकी कैलाली मोहन्याल गाउँपालिका वार्ड नम्बर 6 सोल्टा पनेरी पसलमा ट्र्याक्टर दुर्घटना भई कक्षा 3 मा अध्ययनरत छात्रा जयसरा मगरको घटनास्थलमै दुखद निधन भएको र मनिषा विकको गम्भीर घाइते भएकाले घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली सहित शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। घटनाको सत्यतथ्य छानबिन गरी दोषीमाथि कानुनी कारबाही सहित पीडित परिवारलाई उचित क्षतिपूर्ति समेत का लागि म जोरदार।
सामान्य सभामुख महोदय, कोशी टप्पु वन्यजन्तु आरक्षबाट आउने जङ्गली हात्तीको आक्रमणबाट विगत केही वर्षमा सप्तरी जिल्लाका विभिन्न स्थानमा दुखद मानवीय क्षति भएको छ। सप्तकोशी नगरपालिका कृष्णमाया सार्की, कृष्णा श्रवण गाउँपालिकाका योगेश्वर निरौला, कञ्चनपुर नगरपालिकाका नारायण खङ र केदार विष्ट तथा हनुमाननगर नगरपालिकाका नारायण प्रणामीले ज्यान गुमाउनु भएको छ। सामान्य सभामुख महोदय मार्फत कोशी टप्पु वन्यजन्तु आरक्षबाट प्रभावित स्थानीय नागरिकको जीवन, जीविका उपार्जन र सुरक्षाको विषयमा नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी सुनसरी, सप्तरी र उदयपुर जिल्लाका बस्तीहरू मानव वन्यजन्तु द्वन्द्वको चपेटामा परेका छन्। जङ्गली हात्ती, बँदेल लगायत वन्यजन्तुको कारण किसानहरू हजारौँ बिघा जमिनमा लगाएको बाली नष्ट भइरहेको छ। क्षतिपूर्ति बापत किसानले पाउने राहत प्रक्रिया अत्यन्त जटिल रहेको र झन्झटिलो रहेको छ। यसले किसानको रातको निद्रा र दिनको भोक हराएको छ। सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारको आग्रह गर्न चाहन्छु, कोशी टप्पु वन्यजन्तु आरक्षबाट प्रभावित क्षेत्रमा मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन कार्यक्रम प्रभावकारी रूपमा लागू गरियोस्। धन्यवाद।
मान्य सदस्य खगेन्द्र सुनार।
माननीय सभामुख महोदय, नेपाली समाजमा ओभरहाइप्ड गरिएका दुई पात्र छन्, एउटी आमा, अर्को गुरु। गुरु पूजनीय हुन्, ईश्वर पनि हुन् भनियो, तर उनीहरूलाई अझै पनि गुरुकुल युगको तलब, त्याग र अभावमा सीमित गरियो। सम्मानका शब्द जति अग्ला भए जीवनका आधार त्यति नै कमजोर बनाइए। सम्मान र नमस्कारले मात्र शिक्षकको घर चल्छ भन्ने सोच समाज र राज्य दुवैले बोके। शिक्षकको तलब, शिक्षा ऐन, बढुवा प्रणाली तलाउमा जमेको पानी झैँ अडिएर बसे। सभामुख महोदय,